ल अब यति राम्रो मौसम छ, आज छुट्टीको दिन पनि हो। अब यसमा यो वसन्त ऋतुको मौसममा हामी फुल फुल्ने मौसममा छौँ, फुलै फुलको मौसममा छौँ। यो वृक्षसँगको सानिध्यता चाहिँ कस्तो लाग्छ? वृक्ष हाम्रो लागि कति महत्त्वपूर्ण छ? यो विषयमा अलिकति केही।
हजुर, हस्, धन्यवाद अङ्कल। अहिले चाहिँ हामी तपाईँको दक्षिण कोरियाको यो छुङछङ नाम्दो अन्तर्गत छिन्छन भन्ने सहरमा छौँ।
छुङछङ बुक्दो हो यो चाहिँ?
छुङछङ बुक्दोमा छौँ हामी। छुङछङ नाम्दोमा चाहिँ हामी ठ्याक्कै सिमानाबाट अलिकति यता छुङछङ बुक्दो साइडमा चाहिँ आज यो एकदम प्रकृतिको अनुपम सुन्दरतालाई एक प्रकार भन्ने हो भने एउटा प्राकृतिक हरियाली भनिन्छ, तर हरियाली पनि यो वसन्त ऋतुमा चाहिँ अलिकति वृक्षहरूले आफ्नो आफ्नो विभिन्न रङ्गी चङ्गीका आकारहरू दिएर चाहिँ नि एक प्रकारको मनै रोमाञ्चित बनाइदिने खालको समयमा छौँ हामी।
कम्पनी हो।
त्यसले गर्दाखेरि यो समय चाहिँ नि मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण र एकदमै धेरै आनन्दमय लाग्छ मलाई। हुन त यो समय सबैका लागि नै आनन्दपूर्ण हो, तर पनि मैले चाहिँ वृक्षलाई बुझेअनुसार, अध्ययन गरेअनुसार वनस्पति भनेको एक प्रकारले त हाम्रो स्वास्थ्यसँग र हाम्रो जीवनसँग प्रत्यक्ष त्यसको नाता र उसले चाहिँ हाम्रो जीवनलाई दिने योगदान अत्यन्त धेरै नै छ। तर पनि मैले चाहिँ नि एक प्रकारले वृक्षलाई, वनस्पतिलाई कसरी हेर्छु त भन्दा, वनस्पति चाहिँ नि आफूले अनेक प्रकारका बाधा व्यवधानहरू, दुःखहरू सबैलाई सहेर हामी मानव जगतका लागि एउटा चाहिँ नि सम्पूर्ण, चाहे दुष्ट होस्, चाहे इष्ट होस्, चाहे सज्जन होस्, चाहे दुर्जन होस्, चाहे कठोर होस्, चाहे एकदमै नरम होस्, कोमल मन गरेको व्यक्ति होस्, सबैका लागि वनस्पतिहरू चाहिँ एकदमै उदार र एकदमै उनीहरूको लागि चाहिँ नि आफ्नो जीवन समर्पण गर्ने खालका हुन्छन्। र आफू एकदमै धैर्यता, एक ठाउँमा तटस्थ रहेर अरूलाई चाहिँ नि कोही बटुवा आयो भने चाहिँ नि एउटा चौतारीमा भएको बरपिपलले बटुवा आउँदाखेरि ऊ आयो भनेर धेरै खुसी पनि हुँदैन, ऊ गयो भनेर धेरै दुखी पनि हुँदैन। ऊ आफ्नो स्थानमा अडिग भएर रहन्छ। जस्तोसुकै घाम आओस्, टन्टलापुर घाम आओस्, जति नै कठोर कठ्याङ्ग्रिने जाडो आओस्, त्यो दुइटै समयमा पनि एक रूपता रहन्छ। त्यहाँबाट पनि सिक्न के मिल्छ त भन्दा जीवनमा अनेक प्रकारका चुनौतीहरू, अनेक प्रकारका पीडाहरू, कष्टकर समयहरू आउँदाखेरि पनि हामीले त्यो समयलाई चाहिँ नि एकदमै वृक्षले जस्तै साक्षात्कार गर्नुपर्छ, सामना गर्नुपर्छ, धैर्यता गर्नुपर्छ भन्ने खालको शिक्षा पनि दिने एक प्रकारले। र अर्को प्रकारले भन्ने हो भने तपाईँको चाहिँ नि अब एउटा श्लोक पनि छ शास्त्रमा वृक्षसँग सम्बन्धित, मैले ठ्याक्कै सम्झेँ अहिले कुरा गर्दा गर्दै, छायाम अन्यस्य कुर्वन्ति स्वयं तिष्ठन्ति चातपे, छायाम अन्यस्य कुर्वन्ति स्वयं तिष्ठन्ति चातपे, फलान्यपि परार्थाय वृक्ष सत्पुरुषाय। भनेको मतलब छायाम अन्यस्य कुर्वन्ति, छाया अरूलाई दिन्छन्, स्वयं तिष्ठन्ति चातपे, आफू आतप भनेको घामको अत्यन्त कठोर किरणहरूलाई सहेर अरूलाई छाया दिन्छन्। र छाया त दिनु दिनु कम्तीमा त्यहाँबाट निक्लेका फलहरू, सुगन्धहरू त आफैमाथि राख्नु नि, तर पनि होइन, त्यो सुगन्ध पनि अरूलाई नै दिन्छन्। घाँस चाहिने मान्छेका लागि घाँस, दाउरा चाहिनेका लागि दाउरा र फल चाहिनेका लागि फल दिएर सम्पूर्ण सर्वस्व नै परोपकारको लागि निहित गरेका हुन्छन्, समर्पित गरेका हुन्छन्। त्यसले गर्दाखेरि एक ठाउँमा दुर्जन वनमा पनि वृक्ष कहिले आत्तिँदैन, दुर्जन वनमा पनि वृक्ष कहिले आत्तिँदैन, कहिले एक्लै छु भनेर कहिले पनि रुँदैन, कहिले पनि उसले आफ्नो जीवनलाई अकालमा नष्ट गर्दैन प्रकृतिमा। त्यही भएर हामी मनुष्यले पनि, किनभने पूर्णता भनेको आफैले दिने हो, निरन्तरता आफैले दिने हो। कतिपय मानिसहरू आफ्नो जीवनलाई केही दुःख कष्ट सहन नसकेर डिमोटिभेट भएर आफूलाई चाहिँ नि कमजोर सम्झेर आफूलाई चाहिँ नि जीवन नै नष्ट गर्ने, सुसाइड गर्ने त्यो खालको समय पनि आएको छ, डिप्रेसनमा जाने खालको समय पनि आएको छ। त्यसले गर्दा हामीले अहिलेको समयमा विशेष बुझ्नुपर्ने कुरा के त भन्दा यो प्रकृतिमा जो चाहिँ नि सबैले कठोरता, एक प्रकारको दुःख कष्ट र चाहिँ नि अलिकति सङ्घर्ष भनेको गर्नै पर्ने हुन्छ, अनि मात्रै जीवन सम्भव हुन्छ भन्ने कुरा पनि वनस्पतिबाट हामीले सिक्न सक्छौँ। त्यसले गर्दाखेरि वनस्पतिलाई मैले आफ्नो एउटा गुरुको रूपमा पनि लिन्छु, आफ्नो एउटा पूज्य चाहिँ नि देवको रूपमा पनि लिन्छु।
त्यही भएर हामीले वास्तवमा वनस्पतिलाई त देवता पनि भनेर मान्छौँ, हामीले यज्ञादि कर्म पनि गर्छौँ। त्यसले गर्दा यसको योगदान हाम्रो जीवनमा अत्यन्त धेरै छ। त्यसले गर्दा तटस्थ भएर चाहिँ नि हामीले वनस्पति जसरी नै जीवनमा अनेक प्रकारका दुःख कष्टलाई सहेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने। अनि अर्को पनि एउटा श्लोक छ, परोपकाराय वहन्ति नद्य, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दुहन्ति गाव, परोपकारार्थमिदं शरीरम। गाईले पनि अरूलाई परोपकार गर्नकै लागि दुध दिन्छ र नदी पनि अरूलाई परोपकार गर्नकै लागि नदी पनि बग्छ, मेघले पनि अरूलाई परोपकार गर्नैका लागि पानीको वर्षा गर्नुहुन्छ र वनस्पतिले पनि आफ्नो सम्पूर्ण जीवन यानि कि अन्तिममा सुकिसके पछाडि दाउरासम्म पनि हामीले वनस्पतिको प्रयोग गर्छौँ। सानो हुँदाखेरि उसले अक्सिजन दिन्छ, अलि ठुलो हुन्छ शीतलता दिन्छ, त्यस पछाडि घाँस दाउरा दिन्छ, त्यस पछाडि फल पनि दिन्छ, अत्यन्त मिठा मिठा फल पनि दिन्छ र अन्तिम समयमा अरू केही गर्न नसके पछाडि अब बुढो भयो रुख भने पनि हामीले त्यसलाई चाहिँ नि काटेर दाउरा बालेर पनि चाहिँ त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै हाम्रो जीवन पनि हामीले जुनसुकै अवस्थामा, जीवनको जुनसुकै अवस्थामा पनि हामीले चाहिँ नि सेवाको भावना राख्नुपर्छ। मैले चाहिँ नि उमेर हुँदा सम्पत्ति हुँदा मात्रै दान गर्छु भन्ने होइन, आफूसँग जस्तो अवस्था छ, ज्ञान छ अथवा चाहिँ नि शक्ति छ, धन छ, सेवा छ अथवा बोली छ, सम्पूर्ण कुराले अरूको सेवा गर्न सक्छौँ भन्ने खालको शिक्षा पनि प्राप्त हुन्छ। त्यसले गर्दा आज म चाहिँ नि यो इन्भाइरोमेन्टमा छु, यो भनेको मेरो लागि चाहिँ नि सर्वोत्तम आनन्दको एउटा चाहिँ नि, जसरी भौतिक जगतमा बाँच्ने व्यक्तिका लागि एउटा चाहिँ नि भौतिक सम्पत्ति र भौतिक आविष्कार सर्वोपरि लाग्छ, त्यस्तै आध्यात्मिक जगत र एउटा अन्तर्मुखी व्यक्तिका लागि एउटा प्रकृति भनेकै सर्वोपरि, सर्वोत्तम लक्ष्य, सर्वोत्तम गन्तव्य र सर्वोत्तम आनन्दको स्रोत बन्छ। त्यसले गर्दा योभन्दा ठुलो र यो वसन्तमा भनेको प्रकृतिले पनि सर्वोत्तम शक्ति प्राप्त गर्ने, सर्वोत्तम एउटा चाहिँ ऊर्जा प्राप्त गर्ने, जसरी चाहिँ नि एउटी कौमारी एउटा स्त्रीले चाहिँ नि जसरी एउटा सन्तान जन्माउने बेलामा सबैभन्दा बढी कष्ट सामना गरेको हुन्छ, त्यस्तै सम्पूर्ण कष्टलाई सहेर यो समयमा चाहिँ एक प्रकारको वनस्पतिहरूले पनि फलहरूको जन्म गराउने, एउटा चाहिँ नि विभिन्न बिरुवाहरू पनि उम्रिने फक्रिने समय भएको कारणले गर्दा एउटा प्रकृतिले रोमाञ्चित भएर नवीन प्रकारको चाहिँ नि आनन्द र सुन्दरता दिने भएको कारणले गर्दा हाम्रो चाहिँ नि नयाँ वर्ष पनि हामीले यो समयमा मनाउने विशेष चलन छ। प्रकृतिले नै नवीनता प्राप्त गरेको समयमा चाहिँ नि हामीले नयाँ वर्ष मनाउनु पनि एक प्रकारले एकदमै शास्त्रीय मानिन्छ। त्यसले गर्दा म सबैलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु र चाहिँ नि मेरा यी दुई शब्दहरू हजुरहरूलाई समर्पण गर्न चाहन्छु। हस् त, धन्यवाद।